तपाईँ स्वर्गीय सीतादेवी लिम्बूको आत्मा, तर पनि उहाँको आत्माको लागि हामीले शान्ति मिलोस्, जहाँ जानुभए पनि शान्ति गरी बस्नुहोस् भनी एक मिनट मौन धारण गर्नेछौँ। सबैजनालाई मैले अनुरोध। हाम्रो संस्थामा चाहिँ सदस्य हुनुभएको र सेयरमा 5000 भन्दा माथि रहेमा सदस्यको बुवाआमा, छोराछोरी, श्रीमान श्रीमती मृत्यु हुँदाखेरि हामी शुद्धै खर्च लिएर आउने गरेका छौँ। त्यही अनुरूप आज हिल्याङ हाम्रो दाइ सदस्य हुनुहुन्थ्यो, उहाँको त्यही अनुरूप हामीले शुद्धै खर्च पनि लिएर आएको छौँ।
यस दुःखद घडीमा उपस्थित आदरणीय शोकाकुल परिवारजन, बन्धुबान्धव, इष्टमित्र, छरछिमेकी, हामी नेपाल बहुउद्देश्य सहकारी संस्था सैनिक बजार सेवा केन्द्रबाट संवेदनाका साथ उपस्थित भएका छौँ। र यो संस्थाले चाहिँ जन्मदेखि मृत्युसम्म आफ्ना सेयर सदस्यहरूको चाहिँ दुःख सुखमा साथ दिने चाहिँ गर्दछ। परिवारका आदरणीय हाम्रा शिक्षासेवी देशु सर लगायत उहाँहरूको ममतामयी आमा स्वर्गीय सीतादेवी लिम्बूको सातौँ पुण्यतिथिमा चाहिँ उहाँको अमर आत्माको चिर शान्तिको कामना र शोकाकुल परिवारमा चाहिँ धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्ने कामनाका साथ हामी उपस्थित भएका छौँ।
भित्र जाऊ, भित्र बसेर खाऊ।
जन्मने जति सबैले एक दिन यस धराधामलाई छोडेर जानै पर्दछ। कोही पनि मृत्युदेखि सुरक्षित छैनौँ र हरेक पल पलमा हामी सबैजना मृत्युतर्फ नै अगाडि बढिरहेका छौँ। ममतामयी माता रूपमा उहाँ नहुनु भए पनि उहाँले गरेका सत्कर्महरू र परिवारमा पुर्याउनु भएको योगदानहरू सदा सर्वदा स्मरणीय भएर रहने नै छन्। नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, थुप्रोमा उभिने मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली एवं संवेदना। स्वर्गीय सीतादेवी लिम्बू, जन्म 2002 साल चैत 28 गते जमुना इलाम, निधन 2081 मङ्सिर 10 गते बिर्तामोड नगरपालिका 10 झापा। यस बिर्तामोड नगरपालिका 10 सैनिक बजार स्थित नेपाल बहुउद्देश्य सहकारी संस्था शाखा कार्यालय सदस्य नम्बर 39947का सदस्य हिलियाङ लिम्बूको ममतामयी आमा सीतादेवी लिम्बूको यही मिति 2081 मङ्सिर 10 गते सोमबारको दिन 79 वर्षको उमेरमा भएको असामयिक दुःखद निधनले हामी सम्पूर्ण एनएनसी परिवार अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ। दिवंगत हुनुभएका स्वर्गीय सीतादेवी लिम्बूको अमर आत्माप्रति चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो सहानुभूति एवं संवेदना व्यक्त गर्दछौँ। चामबहादुर लिम्बू संयोजक इकाइ नम्बर 1, टिकाराम दङ्गाल संयोजक सैनिक बजार उपसमिति, ठाकुर प्रसाद शिवाकोटी अध्यक्ष एनएमसी कुप एवं समस्त नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड।
समाको फोटो लु त एकचोटि।
म पनि आउनु, तपाईँ जानु।
साथै आजको हाम्रो यस समवेदना कार्यक्रमलाई केही भनाइहरू साथै समापन पनि गरिदिनु हुन मैले।
भन्दा माथि सेयर छ भने उहाँ स्वयंको मृत्यु हुन्छ भने उहाँको 50,000 सहयोग गर्ने गरेको छ भने आफ्नो परिवारमा 10,000 यसरी काममा सहयोग गर्ने भन्ने नीति लिएको छ। त्यही नीति अनुसार चाहिँ हामी यो संस्थाबाट यहाँ उपस्थित भएका छौँ। जन्म र मरण सांसारिक रीति हो, अवश्य हामीले एक दिन छोडेर जानुपर्छ र हामी के भन्न सक्छौँ, उहाँको आत्माले सदा शान्ति मिलोस् भन्ने कामना गर्दै शान्तिको कामना गर्न चाहन्छौँ। धन्यवाद।
हाम्रो यो शोकमा तपाईँहरूले साथ दिन आउनुभयो, त्यो चाहिँ हामी सदा स्मरण गर्नेछौँ। त्यसले हामीलाई चाहिँ भावी जीवनलाई कसरी व्यतीत गर्ने भन्ने ऊर्जा यहाँहरूको साथ सहयोगले नै प्राप्त भइराखेको हामीले महसुस गरेका छौँ। र यहाँहरू होइन आइदिनु भयो, हाम्रो दुःखमा साथ दिनुभयो, त्यसको लागि हामी सम्पूर्ण ओएनएम परिवारको तर्फबाट यहाँहरूलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु।
त्यो जम्मै बोरामा हाल्छ भाइ, टिपेर उतापट्टिको बोरामा सबै टिप्छ। खाएको।
यो बाटोदेखि उँधो बाटो
बिहेको चटारो कसको छ 21 गते?
हाम्रो रूप सरको भतिजी नि।
21 गते?
हजुर।
त्यो 7 डिग्री खोलो। पहिला त हिजो थियो नि, अहिले चाहिँ अब उतापट्टि पनि बाटो छ, यो बिचवाला पनि पर
गजबको हुनुहुन्थ्यो, मसँग गफ गर्नुहुन्थ्यो, कसरी चाहिँ जानुभयो सन्चै हुनुहुन्थ्यो भनिरहन्थ्यो। अलिक अगाडि आएर गफ गरी गरी गरेर गएको भन्दै थियो।
आइरहन्थे मरेन्द्र?
के अरे बिमामा आइरहन्थ्यो।
ए।
हजुर।
बहिनी इन्दिरा हुँदाखेरि
हुनुहुन्थ्यो कि गुरुमाहरूको बिहानको
ढिलो बिहे गरियो।
तपाईँ चाहिँ कुन बहिनी?
बुहारी साइनी भयो।
हजुर।
फाइदा भएछ।
हजुर हजुर। होइन, उहाँ चाहिँ एकदम परिपक्व नुन खाएको बुहारी पर्नुभयो।
परेछ।
गरौँ कि यसो के अरे आएको बेलामा यसो मुख जुठो पानी चाहिँ खाएर जाउँ।
इन्द्र सरको।
अब अलिक टाढा पनि पऱ्यो नि, भेटघाट भयो यस्तैमा हो।
यही सम्झेर यहाँसम्म आइपुग्नु नै ठुलो कुरो हो नि यस्तो बेला।